साथी, welcome to my YouTube channel Teach Help YT। आज हामीले चाहिँ यो विश्वको भूगोल लिएर आएका छौँ, जहाँ चाहिँ महासागर र महादेशको बारेमा सूत्रबद्ध तरिकाले चाहिँ एकदम सहज तरिकाले पढ्नेछौँ साथीहरू। भिडियो स्किप नगरिकन हेर्नुहोला है। हामीले चाहिँ ढिलो नगरिकन भिडियोलाई के गर्छौँ, अघि बढ्छौँ है साथीहरू। ल, महादेश र महासागर पहिला त अवस्थिति कहाँ कहाँ छ भन्ने कुरा चाहिँ बुझौँ है साथीहरू है। अब यो विश्वको भूगोलको चित्र मैले चाहिँ यसरी बनाएको छु होइन। जस्तो चाहिँ अब यो जुन उत्तरतिर माथि भयो, यो चाहिँ यहाँदेखि हेर्नुहोस्, यो भूमध्य रेखादेखि तल चाहिँ जुन अक्षांश छ यो चाहिँ यो बिचको यो भूमध्य रेखा यो साथी तेर्सो है। त्यहाँदेखि चाहिँ तल के छ भन्दाखेरि ध्रुवीय भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ ध्रुवीय भाग यो हो। सरी, मैले यहाँ चाहिँ यो पेन ल्याउन खोजेको साथी, पेन आएन है, लेजर पोइन्ट। ल, अब बुझ्नुहुन्छ। जुन यो भूमध्य रेखादेखि माथिको चाहिँ उत्तरी ध्रुव पर्यो साथीहरू। अब यो भूमध्यदेखि तल चाहिँ दक्षिणी ध्रुव। अब यसबाट चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि साथीहरू, अब यो कहाँ कहाँ छन्, के के छन् भन्ने कुरा तपाईँले स्क्रिनसट नै गर्नु साथीहरू। अब यो कुरा के बुझ्न सकिन्छ भन्दाखेरि साथीहरू, जब चाहिँ यो भूमध्य रेखादेखि चाहिँ तल छ नि साथीहरू है, तलको भाग यो दक्षिणी ध्रुवमा चाहिँ यो के हुन्छ भन्दा पानीको मात्रा धेरै छ साथीहरू है, एकदम पानीको मात्रा धेरै छ। र चाहिँ यो उपल्लो चाहिँ जुन उत्तरी ध्रुवमा छ, उत्तरी ध्रुवमा चाहिँ पानी र जमिनको भाग चाहिँ बराबर छ साथीहरू है। अब यो महासागर भनेको चाहिँ पुरै पानीले चाहिँ घेरिएको भाग र 5 भागमा चाहिँ छुट्याइएको छ साथीहरू। अब यो महादेश भनेको चाहिँ अब यो जमिनको भाग हो साथीहरू है। अब यो चाहिँ कति भागमा भन्दा 7 भागमा विभाजन गरिएको छ है साथीहरू। ल, अब यो जुन यहाँदेखि यो चाहिँ भूमध्य रेखामादेखि माथिको चाहिँ उत्तरी ध्रुवीय भाग र चाहिँ तल चाहिँ दक्षिणी ध्रुवीय भाग यो त भयो। अब चाहिँ सबभन्दा ठुलो चाहिँ अब हामीले चाहिँ के गर्छौँ, पहिला महासागरको बारेमा पढ्छौँ है साथीहरू है। ल, सबैभन्दा ठुलो महासागर भनेको हाम्रो चाहिँ यो जुन पृथ्वी त अब गोलो छ, यस्तो त छैन साथीहरू है, गोलो छ। अब हामीले चाहिँ जुन यसरी देखेका छौँ साथीहरू, यसरी जुन 2D मा हामीले हेरेका छौँ, योभन्दा पछाडि के छ भन्दाखेरि चाहिँ साथीहरू प्रशान्त महासागर। पृथ्वी त के छ भन्दाखेरि चाहिँ गोलेर यहाँ यो भाग छोइयो, यो भाग चाहिँ फनक्क घुमेर पछाडि गएर छोइयो कि साथीहरू है। यो भाग र चाहिँ यो चाहिँ पश्चिमी र चाहिँ पूर्वी भाग के छ भन्दाखेरि चाहिँ फरक्क गएर चाहिँ पछाडि छोइया छ। यिनी दुईटा भाग छोइए। छोइएको कारणले चाहिँ साथीहरू जुन चाहिँ यो minus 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 यति यति देख्नुभयो नि, यो भरि चाहिँ प्रशान्त महासागर हो साथीहरू। सबैभन्दा ठुलो प्रशान्त महासागर, सबैभन्दा ठुलो पनि यो है। अनि कहाँ आयो, यहाँसम्म आयो। ल, अमेरिकाको के छ भन्दाखेरि चाहिँ यता उत्तर भयो भने चाहिँ सरी यो चाहिँ पूर्व पर्यो भन्दाखेरि चाहिँ पश्चिम, अमेरिकाको कता पर्यो, पश्चिमतिर के पर्यो, यो प्रशान्त महासागर। र चाहिँ दक्षिण अमेरिकाको पनि पश्चिमतिर के पर्यो, प्रशान्त महासागर। यो त यसरी पश्चिमबाट घुम्दै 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 आएर कता पर्यो भन्दाखेरि चाहिँ एसियाको पूर्व पनि पर्यो र चाहिँ यो के पर्यो भन्दाखेरि चाहिँ अस्ट्रेलियाको पनि पूर्वतिर पनि पर्यो। कुन भन्दा प्रशान्त महासागर। अब सबैभन्दा ठुलो चाहिँ प्रशान्त महासागर भयो। अब त्यसपछि साथीहरू कुन छ भन्दाखेरि चाहिँ साथीहरू यास आकारको चाहिँ, त्यही भएर यहाँ मैले यास लेखेको छु, यास आकारको महासागर कुन हो भन्दाखेरि यो चाहिँ है आन्ध्र महासागर। अब आन्ध्र महासागर छ त्यसपछि ठुलो है, त्यसपछिको ठुलो कुन छ दोस्रोमा भन्दाखेरि आन्ध्र महासागर। यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ उत्तरको चाहिँ साथीहरू यो भयो सुमेरु महासागरदेखि अनि यो चाहिँ के छ भन्दाखेरि कुमेरु महासागरसम्म चाहिँ फैलिएको हेर्नुहोस् यास आकारले, ट्याक्कै यास आकारले। अब यसको विशेषता हामीले पढ्नेछौँ साथीहरू। यो चाहिँ के भयो, दोस्रो ठुलो चाहिँ यो पर्यो। कता पर्यो भन्दाखेरि चाहिँ युरोपको पनि के छ पश्चिमतिर छ, अफ्रिकाको पश्चिमतिर छ, अनि गएर चाहिँ यो के भन्छ कुमेरुको चाहिँ उत्तरतिर छ र चाहिँ सुमेरुको दक्षिणतिर छ, अनि गएर उत्तर अमेरिकाको पूर्वतिर र दक्षिण अमेरिकाको भने पूर्वतिर पर्यो। ल, यतिसम्म बुझ्नुभयो होला है। ल, यो भयो आन्ध्र महासागर। अब दोस्रोमा आन्ध्र महासागर पर्यो। अब तेस्रोमा साथीहरू है, अब तेस्रोमा छ साथीहरू के हो भन्दाखेरि यो चाहिँ के पर्यो, हिन्द महासागर है। अब हिन्द महासागर साथीहरू, अब यो चाहिँ अस्ट्रेलियाको उत्तरमा पनि पर्यो, पश्चिममा पनि पर्यो है। ल, यो चाहिँ आन्ध्र महासागर। अनि गएर चाहिँ सरी के भन्दाखेरि चाहिँ आन्ध्र भन्न पुगेछ हिन्द महासागर है। अनि गएर चाहिँ यो, अनि यो चाहिँ एसियाको चाहिँ कता छ भन्दाखेरि चाहिँ कता छ भन्दाखेरि साथीहरू हिन्द महासागर तलपट्टि है, भनेपछि दक्षिणमा पर्यो, उत्तरमाथि तल दक्षिणमा पर्यो है। ल यतासम्म बुझ्नुभयो साथीहरू है। ल यो भयो के भन्दाखेरि चाहिँ हिन्द महासागर। अब चाहिँ यसपछिको ठुलो भन्दा कुन भन्दाखेरि साथीहरू अब हामीले भन्दाखेरि चाहिँ अब कुमेरू। अब पानी त अब बुझ्नु न तपाईँले चाहिँ कसरी सम्झिनुहोस् भन्दाखेरि यो भयो प्रशान्त अनि आन्ध्रो जस्तो आन्ध्रा, अनि यो भयो चाहिँ के भन्दाखेरि चाहिँ हिन्द। अब पानी त माथि छैन तलतिर धेरै छ, तलतिर धेरै छ भने साथीहरू यो सम्झिनुहोस् कुमेरू कस्तो कु भनेपछि न तल भनेको पर्ने भनेको चाहिँ कु भन्ने हुन्छ नि होइन, कुमेरू भनेपछि तल पऱ्यो कु है, कुमेरू जस्तो है। अब कुमेरू तल पर्यो है, ए कुमेरू चाहिँ तल पर्यो, ए कु भन्ने बुझ्नुहोस्। कु सु भनेको राम्रो, कु भनेको नराम्रो, कु नराम्रो भनेको सधैँ तल पार्नुपर्छ, त्यही भएर चाहिँ के पर्यो तल पर्यो, ए तल छ कुमेरू। अब कुमेरूमा चाहिँ अब सधैँभरि पानी तल झर्ने भयो है, केमा राखेने पानी चाहिँ तल झर्छ, त्यही भएर चाहिँ के छ सुमेरुमा भन्दा पानी चाहिँ धेरै केमा छ कुमेरुमा छ। अब त्यसपछि लास्टमा माथि कुमेरुमा सबभन्दा सानो, यसरी सुमेरुमा सबभन्दा सानो सुमेरु महासागर। अब बुझ्नुभयो होला यो महासागरको बारेमा है। ल अब साथीहरू अब यो युरोप र अफ्रिकाको बिचमा है, युरोपदेखि दक्षिणतिर र अफ्रिकादेखि उत्तरतिर चाहिँ के छ भन्दाखेरि चाहिँ भूमध्य सागर छ है, भूमध्य सागर छ। अनि यो चाहिँ उत्तर अमेरिका र चाहिँ दक्षिण अमेरिकाको बिचमा के छ भन्दाखेरि चाहिँ साथीहरू यो छ पानामा नहर छ। यो पानामा नहरलाई के पनि भन्छ भन्दाखेरि चाहिँ आन्ध्र महासागरको पानी गएर मिसिएको साथीहरू। अब चाहिँ उत्तर अमेरिकाको चाहिँ दक्षिणमा के छ भन्दाखेरि चाहिँ पानामा नहर, यदि छैन भने के छ भन्दाखेरि आन्ध्र महासागर पनि भन्ने हुन्छ है। यदि चाहिँ अप्सनमा आन्ध्र महासागर आइदियो भने आन्ध्र महासागर लगाउने। अब दक्षिण अमेरिकाको चाहिँ उत्तरमा के छ भन्दाखेरि चाहिँ पानामा नहर, यदि पानामा नहर छैन भने, यदि लेखिदिएको छैन भने आन्ध्र महासागर, उसीको पानी गएर बसेको। अब चाहिँ एसिया र अफ्रिकाको बिचमा चाहिँ लाल सागर पर्छ है, यत्न है लाल सागर, बुझ्नुभयो। अब अवस्थिति अब चाहिँ अब यो त भयो महासागरको बारेमा। अब महादेशको बारेमा पनि थोरै भन्छु मैले है। सबैभन्दा ठुलो चाहिँ एसिया महादेश हैन, त्यसपछि सिधा यता आउनुहोस्, चित्र बनाउनुहोस्, एसियापछि अफ्रिका है। अब अफ्रिकापछि स्वाट्ट पर जानुहोस् उत्तर अमेरिका, उत्तर अमेरिकापछि तल झर्नुहोस् दक्षिण अमेरिका, दक्षिण अमेरिकापछि तल झर्नुहोस् फेरि अन्टार्क्टिका, अन्टार्क्टिकापछि फेरि माथि जानुहोस् युरोप, युरोपपछि चाहिँ सबभन्दा सानो चाहिँ अस्ट्रेलिया है। यसरी बुझ्नुहोस् ल। अब यिनी अवस्थितिको बारेमा चाहिँ म पढाउने छु तपाईँहरूलाई। सबभन्दा ठुलो चाहिँ एसिया महादेश भइहाल्यो, यिनको हामीले विशेषता पनि पढ्नेछौँ, सबै पढ्नेछौँ है। एसिया भयो, एसियापछि ट्याक्कै यता आयो, ओर आयो चाहिँ सिधै सिधा सिधा हुने कि एसियापछि अफ्रिकामा आयो, अफ्रिकापछि उत्तर अमेरिका, उत्तर अमेरिकापछि दक्षिण अमेरिका, दक्षिण अमेरिकापछि चाहिँ फेरि तलतिर झऱ्यो नजिकै जाने अन्टार्क्टिका, अन्टार्क्टिकापछि माथि युरोप, युरोपपछि अस्ट्रेलिया। ल यतनासम्म बुझ्नुभयो होला साथीहरू है। अब चाहिँ हामीले यिनी अवस्थिति पनि बुझ्यौँ। यो हेरेर चाहिँ हेर्नुहोस्, चित्र चाहिँ स्क्रिनसट गर्नुहोस्, एकदम बुझ्न सजिलो छ है। अनि यो चाहिँ शिक्षक सेवा आयोगको लागि पनि सहजीकरण छ र चाहिँ अर्को के को लागि भन्दाखेरि चाहिँ आयोगहरूको लागि, अन्य आयोगहरूको लागि पनि जीके सम्बन्धी एकदम सजिलो छ। अब हामीले चाहिँ यता ल अब हेर्नुहोस् त एसिया महादेश, एसिया महादेशको माथितिर कुन छ भन्दाखेरि कुमेरू महासागर। एसियादेखि चाहिँ उत्तरतिर के छ भन्दाखेरि कुमेरू छ, यो सब सरी सुमेरु, यो सबै सुमेरु है। एसियाको सबै माथितिर के छ सुमेरु महासागर छ है। अब त्यसपछि चाहिँ सुमेरुपछि एसियाको चाहिँ अब पूर्वतिर के छ प्रशान्त महासागर, यता पूर्वमा के छ प्रशान्त महासागर, एसियाको पूर्वमा प्रशान्त महासागर। अब यहाँ यता हेर्नुहोस् साथीहरू, एसियाको चाहिँ पश्चिममा के छ भन्दाखेरि एसियाको चाहिँ पूर्व पश्चिममा युरोप छ, यता चाहिँ युरोप छ है, युरोप छ। यता फनक्क घुमिया युरोप चाहिँ घुम्दाखेरि चाहिँ युरोप चाहिँ अलि नजिक आउँछ, यो चाहिँ अलि टाढा जान्छ कि साथीहरू, यसरी बुझ्नुहोस्। यो चाहिँ फनक्क घुम्दाखेरि यो तन्किन्छ, यसरी यो घुमेर चाहिँ दुईवटा छोइँदाखेरि चाहिँ गोल हुँदाखेरि यो तन्किन्छ, अलि पर जान्छ, युरोप चाहिँ के हुन्छ नजिक पर्छ। यो चाहिँ के छ भन्दाखेरि चाहिँ युरोप चाहिँ पश्चिमतिर आउँछ। अनि एसियाको तल के छ भन्दाखेरि चाहिँ दक्षिणमा हिन्द महासागर, एसियाको वरिपरि भयो। अब युरोपको हेर्नु साथी, युरोपको के छ भन्दाखेरि चाहिँ माथि चाहिँ के छ उत्तरमा त्यही सुमेरु छ। अनि पश्चिममा के छ भन्दाखेरि चाहिँ आन्ध्र महासागर, आन्ध्र त माथिदेखि तलसम्म भयो है, आन्ध्र महासागर माथिदेखि तलसम्म है। अनि तल के छ भन्दाखेरि भूमध्य सागर, तल भूमध्य सागर छ है। अनि अफ्रिकाको माथि के छ, अब अफ्रिकाको माथि के छ भूमध्य सागर छ। चित्र हेर्नुहोस्, अफ्रिकाको माथि उत्तरमा के छ भूमध्य सागर। अनि अफ्रिकाको चाहिँ पूर्वमा के छ भन्दाखेरि लाल सागर छ। पूर्वमा के छ अफ्रिकाको पूर्वमा के छ लाल सागर। र चाहिँ अफ्रिकाको चाहिँ तल चाहिँ दक्षिणमा के छ भन्दा कुमेरु छ, अफ्रिकाको सिधै तल चाहिँ कुमेरु छ। यतासम्म पनि बुझ्नुभयो है साथीहरू है। ल यतासम्म बुझ्नुभयो, कुमेरु छ। अब अफ्रिकाको चाहिँ पूर्व पश्चिम, पश्चिममा के छ भन्दा आन्ध्र सागर छ, आन्ध्र महासागर, सागर भन्दा चाहिँ आन्ध्र महासागर। यतासम्म आयो, यतापट्टि सबै भइयो। अब एउटा चाहिँ के छ अस्ट्रेलियाको बाँकी छ है। अब हेर्नुहोस्, अब आयो उत्तर अमेरिका है। हामीले यो पनि भयौँ, पहिला अफ्रिकाको एसिया, अफ्रिका, अब उत्तर अमेरिका, युरोपको चाहिँ अब पछि आउनु पर्ने थियो, हामीले भनिहाल्यौँ। अब उत्तर अमेरिकाको, अब उत्तर अमेरिकाको चाहिँ साथीहरू माथि त हेर्नुहोस् त, सिधै माथि के छ भन्दाखेरि चाहिँ सुमेरु महासागर। अब उत्तर अमेरिकाको चाहिँ पूर्वमा के छ भन्दाखेरि चाहिँ उत्तर अमेरिकाको पूर्वमा के छ भन्दा आन्ध्र महासागर भयो है। अनि दक्षिण उत्तरमा के छ भन्दाखेरि चाहिँ सुमेरु भयो। अनि पूर्वमा के छ आन्ध्र भयो यी है उत्तर अमेरिकाको। अनि उत्तर दक्षिणमा चाहिँ के छ भन्दाखेरि चाहिँ यही भयो है पानामा नहर। अब पानामा नहर यदि लेखेको छैन भने साथीहरू आन्ध्र महासागर। अब यसको चाहिँ पश्चिममा हेर्नुहोस् त, पश्चिमतिर के छ भन्दाखेरि चाहिँ सबैको त सबभन्दा ठुलो चाहिँ पुरै घेरिएको त के छ भन्दाखेरि प्रशान्त महासागर भयो है। अब यसको चाहिँ के छ भयो, यतासम्म बुझ्नुभयो है। अब उत्तर अमेरिकापछि के आयो दक्षिण अमेरिका मुन्द्र झरौँ है। ल दक्षिण अमेरिकाको चाहिँ पूर्वमा के छ भन्दाखेरि चाहिँ यही आन्ध्र महासागर पर्यो है। अनि चाहिँ तल के पर्यो भन्दाखेरि चाहिँ उत्तर दक्षिणमा के पर्यो भन्दाखेरि चाहिँ साथीहरू यी कुमेरु महासागर है। अनि उत्तरमा के पर्यो भन्दा यही पानामा नहर अथवा चाहिँ आन्ध्र महासागर, र चाहिँ पश्चिममा के पर्यो भन्दाखेरि चाहिँ प्रशान्त महासागर। ल यतिको भइयो। अब आयो चाहिँ के को भन्दाखेरि चाहिँ अन्टार्क्टिकाको त चाहिँ चारैतिर के छ भन्दाखेरि साथीहरू कुमेरु महासागरले घेरेको छ है, कुमेरु महासागरले घेरेको छ। यतासम्म बुझ्नुभयो है साथीहरू है। ल यतासम्म बुझ्नुभयो। अब आयो चाहिँ साथीहरू के भन्दाखेरि चाहिँ अस्ट्रेलिया। अब अस्ट्रेलियाको हेर्नुहोस् न, यहाँ हेर्नुहोस् पूर्वमा के छ भन्दाखेरि चाहिँ यी प्रशान्त महासागर, पूर्वमा प्रशान्त महासागर। पश्चिममा के छ भन्दाखेरि हिन्द महासागर यहाँ तलसम्म झऱ्यो। अनि तल उँभो उत्तरमा के छ भन्दाखेरि चाहिँ यी हिन्द महासागर उत्तरमा पनि, र चाहिँ दक्षिणमा के छ भन्दाखेरि चाहिँ यी साथीहरू कुमेरु महासागर। ल यतासम्म बुझ्नुभयो। ल यतासम्म यो बुझ्नुभयो। अब तपाईँहरूलाई मैले चाहिँ यो पनि प्रश्न पारेँ, यो पनि प्रश्न पारेँ। अब बाँकी रह्यो यो है। ल साथी, अब हामीले यसलाई के भनेको थियौँ 0 डिग्री देशान्तर है, अक्षांश रेखा है, 0 डिग्री अक्षांश रेखा यो भयो है, जसलाई चाहिँ भूमध्य रेखा भनिन्छ है। ल जसलाई चाहिँ 0 डिग्री अक्षांश रेखा। अब चाहिँ भूमध्य रेखाहरू साथीहरू, यिनी भूमध्य रेखाहरू चाहिँ अब चाहिँ हरेक डिग्रीमा चाहिँ यता धेरै हुन्छन् है। यसरी जाँदाखेरि चाहिँ 180 वटा आउने भयो है। अब यिनी चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ देशान्तर रेखाहरू चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ ध्रुवीय रेखाहरू चाहिँ 360 वटा। अब हेर्नु साथीहरू, यिनी भूमध्य रेखाहरू छ नि जुन हो, यिनी भूमध्य रेखाहरू यिनी चाहिँ वृत्ताकार हुन्छन् है, वृत्ताकार हुन्छ है, वृत्ताकार हुन्छ है। ध्रुवीय रेखा भाग, सरी ध्रुवीय भागका चाहिँ यिनी चाहिँ भूमध्य रेखाहरू चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ वृत्ताकार हुन्छन्। अब हेर्नुहोस्, यसरी जाँदाखेरि चाहिँ 23.5 डिग्रीको चाहिँ माथि है, उत्तरतिर गएको 23.5 डिग्रीको चाहिँ भूमध्य रेखालाई के भन्छ भन्दाखेरि चाहिँ कर्कट रेखा भन्छ। अब दक्षिणको चाहिँ 23.5 डिग्रीको चाहिँ 23.5 डिग्रीको चाहिँ भूमध्य रेखालाई मकर रेखा भन्छ है, यो 23.5 डिग्रीको। अब उत्तरतिरको चाहिँ 66.5 डिग्रीको चाहिँ उसलाई चाहिँ माथि त चाहिँ सुमेरु छ नि, सुमेरु वृत्त भन्छ। ल अब साथीहरू यो त बुझ्नुभयो होला है, यतासम्म बुझ्नुभयो होला। ल म कता थिएँ अलिकति पज भएको थियो साथीहरू, फेरि सुन्नुहोस् है। यसलाई के भन्यो भन्दाखेरि चाहिँ अक्षांश रेखा, भूमध्य रेखा है, 0 डिग्री चाहिँ भयो यो। अब यसको पूर्वतिरको चाहिँ 23.5 डिग्रीकोलाई चाहिँ माथिकोलाई कर्कट र चाहिँ उत्तरतिरकोलाई र दक्षिणतिरकोलाई चाहिँ 23.5 डिग्रीकोलाई के भन्छ भन्दाखेरि साथीहरू 23.5 डिग्रीको रेखालाई चाहिँ मकर रेखा भन्छ। अब माथि के छ भन्दाखेरि सुमेरु छ, तल के छ कुमेरु। अब 66.5 डिग्रीको चाहिँ रेखालाई चाहिँ सुमेरु वृत्त भन्छ र चाहिँ तल 66.5को चाहिँ रेखालाई के भन्छ भन्दाखेरि चाहिँ कुमेरु वृत्त भन्छ। तलको हामी चाहिँ यो कुमेरु भन्थ्यौँ नि यसलाई है।
कुमेरु महासागर, माथिको सुमेरु महासागर है। त्यही हुनाले यसलाई चाहिँ कुमेरु वृत्त 66.5, माथिकोलाई चाहिँ सुमेरु वृत्त। कस्तो लाग्यो तपाईँलाई साथीहरू भिडियो होइन? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। र बाँकी चाहिँ अरू हाम्रो चाहिँ भिडियोहरू छन् महासागर सम्बन्धी विशेषताहरू चाहिँ होइन धेरै छन् साथीहरू है। त्यो हामीले के गर्छौँ भन्दाखेरि साथीहरू आगामी आउने भिडियोमा चाहिँ हामीले चाहिँ लिएर आउनेछौँ। ल अब तपाईँलाई चाहिँ कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै चाहिँ के गर्नुहोस्, सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। अरू यति भिडियोहरू साथीहरू हामीले के गर्छौँ भन्दाखेरि चाहिँ आगामी आउने उसमा चाहिँ यिनको चाहिँ विशेषताहरू चाहिँ बाँकी नै छ, हामीले यिनको विशेषता ल्याएर आउनेछौँ र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद साथीहरू।